बागमती प्रदेश सरकारबाट नेकपा एमालेका 6 जना मन्त्रीहरूले अन्तत आज राजीनामा बुझाउने भएका छन्। एमाले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने भएको छ। आज मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई भेटेर राजीनामा बुझाउन लागि सरकारमा एमालेबाट नेतृत्व गरेका कृषि, पशुपन्छी, वन तथा वातावरण मन्त्री मधुसूदन पौडेलले जानकारी दिए। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालबीच मंगलबार प्रदेशहरूमा सत्ता सहकार्यबारे छलफल भएपछि एमाले मन्त्रीहरूले राजीनामा दिन लागेका हुन्। सरकारमा एमालेबाट मधुसूदन पौडेल, डाक्टर दिनेश चन्द्र देवकोटा, जयराम थापा, भरतबहादुर केसी, किरण थापा र बिन्दु श्रेष्ठ मन्त्री थिए। मुख्यमन्त्री बानियाले 1 साउनदेखि कायम हुने गरी 14वटा मध्ये 6वटा मन्त्रालय खारेज गरेपछि एमालेका 3 मन्त्रीलाई गाभिएको मन्त्रालयमा विषयगत भूमिका दिएका थिए। एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री बानियाले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ।